सामग्री हो र यहाँ सङ्गठित संस्थाका लागि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो छ। यो तयार पार्नुहुने जो पनि व्यक्ति हुनुहुन्छ अभिषेक अधिकारी, उहाँलाई धन्यवाद। म अहिले यी सामग्रीहरू पढेर तपाईँलाई पनि जानकारी दिन्छु। नेपालमा सबैभन्दा धान उत्पादन हुने जिल्ला कुन हो? झापा। नोबेल पुरस्कार कति विधामा प्रदान गरिन्छ? 6वटा। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहेका छन्? 15 जना। The story of my experience with truth नामक पुस्तकका लेखक को हुन्? महात्मा गान्धी। महात्मा गान्धी को हुन् चिन्नु भएको होला। नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो? जापान। युएनद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 को पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर कृष्ण कुमार पाण्डे। विश्वको सर्वोच्च शिखरमा रहेको घाँटी पूर्वी थ्याच कति उचाइमा अवस्थित रहेको छ? 6571 मिटर। नेपालमा सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? कामी रिता शेर्पा, जुनले अहिले बदलिएको छ है। अनि राष्ट्रिय जनगणना 2078 को नारा के हो? मेरो गणना मेरो सहभागिता। नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो? 2050 पौष 19 गते। अनुवांशिक विज्ञानका पिता कसलाई चिनिन्छ? Gregor Johann Mendel. मेन्डलको केराउको बुटो सम्बन्धी अनुसन्धान पढ्नु भएकै होला, देख्नुभयो होला। बनकरिया जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ? मकवानपुर। नेपालमा चिया खेतीको सुरुवात कहिले भएको हो? 1920बाट। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? मधेस प्रदेश। नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्व मानिन्छ? चैतेलो पर्व, भेटौला पर्व। रगतको रातो कण शरीरमा कहाँ बन्छ? हाडभित्रको मासीमा बन्छ। व्यापारिक वायु कहाँ पाइन्छ? अयनमण्डलबीच भूमध्य रेखामा। नेपालको मौद्रिक नीति कसले जारी गर्छ? नेपाल राष्ट्र बैङ्क। शान्त प्रातको देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिण कोरिया। शहीद गेटका डिजाइनर को हुन्? रत्नबहादुर तुलाधर। विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? महाभारत। रोटीको टोकरी भनेर चिन्ने युरोपेली मुलुक कुन हो? युक्रेन। 1 डिग्री अक्षांशको फरकमा कति किमी दूरी फरक हुन्छ? 111। माछापुच्छ्रे हिमाललाई कहिले आरोहण प्रतिबन्ध लागेको हो? 2020 फागुन 5 गते। फेवातालबाट निस्कने खोला कुन हो? पार्दी खोला। नेपालमा मात्र पाइने फुल कुन हो? स्टेलेरिया डेकुम्बेन्स। ऊर्जा सङ्कटको अवधि कति वर्ष रहेको छ? 5 वर्ष। दुरा जातिको मुख्य बसोबास रहेको क्षेत्र कुन हो? लमजुङ। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? 45औँ। प्रशान्त महासागरको पहिलो भाग कुन हो? फिलिपिन्स नजिक रहेको मरियाना ट्रेन्च। संयुक्त राष्ट्रसङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? 1947 अक्टोबर 20देखि। नेपालको पहिलो गणतान्त्रिक मुलुक कुन हो? Barbados. Green book of world रेकर्डका अनुसार विश्वको सबैभन्दा ठुलो टापु कुन हो? माजुली टापु, जुन विश्वको सबैभन्दा ठुलो टापु हो। पृथ्वीनारायण शाहकी छोरीको नाम के हो? विलास कुमारी।
विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटानिकको भग्नावशेष हेर्न समुद्र मुनि पुगेको यान कहिलेदेखि बेपत्ता भएको हो? 2023 जुन 18। आसियानको हालको महासचिव को हुन्? डाक्टर कामो किम हउन, 15औं महासचिव, जुन 15औं महासचिव हुन्। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? कास्की पोखरामा छ। लेखनाथ पौडेलको प्रथम कृति कुन हो? शिशु बोधिनी। विश्वको पहिलो सञ्चार उपग्रह कुन हो? Early bird. Nepal भाषालाई राष्ट्रभाषाको मान्यता दिने नेपालको संविधान कुन हो? 2015को संविधान हो, जसले नेपाल भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिएको थियो। बुद्धले आफूलाई के भन्न रुचाउँथे? शान्तिका अग्रदूत बुद्धले के भन्न रुचाउँथे त भन्दा तथागत। टङ्गाल दरबारको निर्माण कसले गराएका हुन्? भीम शमशेर। अरनिको वास्तविक नाम के हो? बलबाहु। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय कुन वंशका शासक हुन्? नर्मन वंश। सगरमाथा आरोहण गर्ने विश्वको प्रथम महिला जुनको ताइबे कुन देशको नागरिक हुन्? जापान। सन् 1975 मे 16मा सगरमाथा आरोहण गरेकी थिइन्। कसले? जुनको ताइबेले। कुन देशको नागरिक? जापानको। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा दोन द्वितीय कुन शासक हुन्? हैन, नर्मन वंश। जोन द्वितीयले हस्ताक्षर गरेका हुन् म्याग्ना कार्टामा। संसारको सबैभन्दा बढी सुन उत्पादन हुने देश कुन हो? पहिलो चीन, दोस्रो अस्ट्रेलिया। सूर्यको ग्रहण कुन दिन मात्र लाग्दछ? औँसीको दिन मात्र। सूर्यग्रहण औँसीको दिन मात्र लाग्छ है। दोस्रो जनआन्दोलनका जिउँदा शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? 2080 वैशाख 27 गते। भगवान बुद्धलाई विष्णुको कतिौँ अवतारको रूपमा मानिन्छ? नौौँ अवतार। दृष्टिविहीन र बहिरा व्यक्तिलाई विश्वमै सर्वप्रथम स्नातक गर्ने व्यक्ति को हुन्? Helen Keller. उनी राइटर पनि हुन् र उनले धेरै बुकहरू लेखेकी छिन्, जसबाट उनको चर्चा बढे चर्चा छ। आसियानको प्रधान कार्यालय कहाँ छ? जाकार्ता, इन्डोनेसियामा। दिगो विकास शब्दको सर्वप्रथम कसले प्रयोग गरेका हुन्? डाक्टर ग्रो हार्लेम बुटल्यान्डले 1983मा गरेका हुन् दिगो विकास भनेर। अहिले एकदम चर्चित छ दिगो विकास भन्ने। दिगो विकास भनेको अहिलेका सन्ततिले प्रयोग गर्दै भविष्यका सन्ततिलाई पनि राख्ने दीर्घकालीन विकास हो, जसले वातावरण हैन, अर्थतन्त्र, समाज सबैलाई हेर्छ, चौतर्फी रूपमा हेरेर विकास गरेको हुन्छ। ल्याथरुस राटिभस के को प्रजाति हो? खेसरी। ध्वनिको तीव्रता मापन गर्ने यन्त्र कुन हो? अडियोमिटर। नेपालको स्वास्थ्य क्षेत्र केमा आधारित छ? Primary health service. खोल्साको सुन भनेर केलाई चिनिन्छ? अलैँची। मगर भाषामा सर्वश्रेष्ठ कवि भनेर कसलाई चिनिन्छ? रेखबहादुर थापा मगर। सर्वप्रथम वेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने व्यक्ति को हुन्? Max Muller. दक्षिण एसियाली फुटबल सङ्घ साफको स्थापना कहिले भएको थियो? 1993। अमेरिकाले पुँजीवादी राष्ट्रहरूको नेतृत्व गर्दै नेटोको स्थापना कहिले गरेको हो? 1949 अप्रिल 4मा।
प्रकृतिको कुचिकार नामले प्रख्यात चरा कुन हो? गिद्ध। बृहस्पति ग्रहका उपग्रह सर्वप्रथम कसले पत्ता लगाएका थिए? Galileo Galilei. हाल नेपालमा प्रचलनमा रहेको रोजगारी हक सम्बन्धी ऐन कुन हो? 2075 रोजगारी ऐन हैन। नेपालमा 1000 रुपियाँको नोट कहिले प्रकाशन गरिएको थियो? 2026 वैशाख 14 गते। प्रज्ञा प्रतिष्ठानको ठुलो पृथ्वी प्रज्ञा पुरस्कारको स्थापना कहिले भएको? 2031मा विक्रम सम्वत। दमिनी वीर कसको कृति हो? राजन मुकारुङ। मिस्टर नेपाल 2023को उपाधि कसले प्राप्त गरेका हुन्? सम्पन कार्की। घाटु नाच कुन जातिको प्रचलित नाच हो? गुरुङ र मगर। सुगौली सन्धि कहिले लागू भएको थियो? सन् 1816 मार्च 4मा। हस्ताक्षर चाहिँ सन् 1816 मार्च 3मा हस्ताक्षर भएर 4देखि नै लागू भएको। बालकको सालनाट काट्ने चलन कुन राजाले चलाएका हुन्? अंशुवर्माले। र कुन देशको प्रमुख जासुसी संस्था हो? भारत। शान्ति बगैँचा कुन जिल्लामा पर्छ? अर्घाखाँची। साइबेरियामा रहेको बैकाल तालको गहिराई कति रहेको छ? 1642 मिटर। सबैभन्दा ठुलो ताल पनि हो यो। नेपालको ठुलो तारामण्डल कुन हो? हाइड्रा तारामण्डल। विश्व शान्ति सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 79औँ स्थानमा छ है विश्व शान्तिको सूचकाङ्कमा। फिफा महिला विश्वकप फुटबल 2023 कुन राष्ट्रले आयोजनामा भएको? अस्ट्रेलिया। भरतले कुन ठाउँमा बीपी मार्ग रहेको छ? पटनामा, भारतको। मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? चीन। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनाचुर भएको पुस्टे तारा कुन हो? सुमेकर लेभी। लेक अलास जिबुटी कुन महादेशको होचो स्थान हो? अफ्रिका। नेपालको सबैभन्दा उत्तर सिमानासम्म पुगेको जिल्ला कुन हो? हुम्ला। नेपालको सबैभन्दा लामो जिल्ला कुन हो? धादिङ। उत्तर हिमालदेखि दक्षिण महाभारत पर्वतसम्म फैलिएको छ। नेपालको कुन घटनालाई जलियावाला बाग हत्याकाण्डसँग तुलना गर्ने गरिन्छ? कोत पर्व। सार्क राष्ट्रको सबैभन्दा ठुलो चिडियाखाना कुन देशमा रहेको छ? भारतको जसलेजिकल चिडियाखाना। विश्वको कुन भूभागमा अत्याधिक भूकम्प जाने गर्छ? प्रशान्त महासागरीय पेटीमा जान्छ। विश्वको सबैभन्दा व्यस्त बन्दरगाह कुन हो? हार्ट्सफिल्ड ज्याक्सन, एटलान्टिक महासागर। सगरमाथामा वैज्ञानिकहरू कति वर्ष पुरानो मान्छन् सगरमाथालाई? 5 करोड वर्ष पुरानो सगरमाथा। बोक्सी झरना कुन जिल्लामा पर्छ? म्याग्दी। शिखर शैलीको उत्पत्ति कहाँ भएको? ग्रिसमा। शिखर शैली भनेको पाटनको कृष्ण मन्दिर जस्तै हो। एसियाली विकास बैङ्कको स्थापना कहिले भयो? सन् 1966 डिसेम्बर 19मा। स्वामी प्रपन्नाचार्य कुन साहित्यको साहित्यिक नाम हो? काले राई बाल्यकालको नाम।
ग्रेट हिमालयन ट्रेल केसँग सम्बन्धित छ? पदयात्रा मार्ग। ग्रेट हिमालयन ट्रेल भनेको फेरि केसँग सम्बन्धित छ त भन्दा पदमार्गसँग, पदयात्रा मार्गसँग। सार्क सचिवालय काठमाडौँमा राखिने बारे कुन सम्मेलनले निर्णय गरेको? दोस्रो सम्मेलन। सुकरातका दुई प्रमुख शिष्य को को हुन्? प्लेटो र जेनोफन। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24मा। ज्यामितिका राक्षस उपमा नामले चिनिने वैज्ञानिक को हुन्? आर्किमिडिज। नेवारी भाषा कुन राज परिवार अन्तर्गतको भाषा हो? चिनिया भाषा परिवार। मल्लकालमा खरदार भन्नाले कस्तो पदलाई बुझिन्थ्यो? देशभरिको भ्रमण गरी सबैलाई न्याय दिने है खरदार भनिन्थ्यो। धोबीको हातको पानी चलाउने राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित छ? मैथिली समुदाय। विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? हरेक वर्षको मे 8मा। यो मन मे 8। बिमस्टेकको बडापत्रमा कतिवटा उद्देश्यहरूको व्याख्या गरिएको छ? 7वटा। मैले देखेको नेपाल नामक पुस्तकका लेखक को हुन्? हर्क गुरुङ हुन्। चुम्बकीय क्षेत्रविहीन ग्रह कुन हो? शुक्र ग्रह। पृथ्वीको दक्षिण ध्रुव कहाँ पत्ता लगाएको थियो? 1911मा एडमन्डले पत्ता लगाएका थिए। सामुद्रिक उच्च समस्थललाई के भनिन्छ? ग्यायोट। धौलागिरी हिमालदेखि ब्यास हिमाल बीचमा रहेको प्रभाव क्षेत्रलाई के भनिन्छ? सप्तकोशी सप्तकर्णाली प्रभावित क्षेत्र वा कर्णाली नदी, प्रदेश नदी। रुसमा प्राचीन समयमा रुसी क्रान्ति राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? जरिना। आफूलाई बुढो भएपछि पहाडबाट हाम फालेर हत्या गर्ने प्राणी कुन हो? गोरिल्ला। FBI कुन देशको जासुस संस्था हो? अमेरिका। भारतको फेरि र। पृथ्वीनारायण शाहको छोरी को थिइन्? विलास कुमारी, जो रणभीम शाहकी पत्नी हुन्। नेपाल र भारत बीचको कोशी सम्झौता कहिले भएको? 2011 वैशाख 12 गते। गिरिजाप्रसाद कोइराला 2011को पालामा को थियो भनेपछि। गन्धर्व जातिको भाले बाजालाई अर्बोजो भनिन्छ भने पोथी बाजालाई के भनिन्छ? सारङ्गी। स्वर किन्नर भनेर कसलाई चिनिन्छ? तारादेवी। कति मिठो गाउँछिन् तारादेवीले। बाणगङ्गा सिँचाइ आयोजना कहाँ रहेको छ? कपिलवस्तुमा। नेटवर्क डिजिटलाइजेसनको सुरुवात कहिलेदेखि भएको? 1997देखि। WTOमा ब्लु बक्स भन्नाले के चिनिन्छ? कृषि क्षेत्रको अनुदान। डाइनामाइट आविष्कार को हुन्? Alfred Bernhard Nobel. महाद्वीप प्रभाव सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? अल्फ्रेड वेगनरले। नेपालको सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो? कति मिटर टाढा छ? भुटानको थिम्पू, जुन 400 किलोमिटर टाढा छ। हामीले 120वटा क्वेसनहरू हेऱ्यौँ, बाँकी क्वेसन पनि हेर्दै जानेछौँ। हामीसँग जोडिँदै गर्नुहोला। Thanks for watching.